फर्स्ट ट्राई खानाबाट स्टार्ट गरेँ है त। Mummy, cheers. Mummy, cheers.
यो चाहिँ श्रेयांशको लागि हो है त।
मम्मीलाई के भन्नु मन छ? के बोल्नु मन छ साथीहरूलाई, हाम्रो दर्शक महानुभावहरूलाई के भन्नु मन छ मम्मी? के भन्छ, जोरपाटीदेखि सूर्यविनायकसम्मको मेरो ट्राभल छ। अनि जाँदैछु म चाहिँ। यहाँ छ सब्जी, बक्करी अनि प्लस खाना साथमा, अनि मम्मीको यहाँ छ। अनि माया गरिदिनु।
माया गरिदिनु भनेर भन्नु।
हेलो, सेवा एन्ड नमस्ते। Welcome, welcome back to my channel again. This is me, Usha Kala Rai from Khotang, now Bhaktapur. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु भन्नुपर्छ, हजुरहरूको माया साथ सपोर्टले गर्दा। अनि फेरि पनि नयाँ भिडियो भ्लग लिएर उपस्थित भइसकेको छु। न्यू डे, न्यू भ्लग। आज चाहिँ म रुमबाट यहाँ सदा चाहिँ देख्नु भएको छ होइन, यहाँ म सदा भिडियो बनाउँछु, यहीँबाट स्टार्टिङ हुन्छ मेरो प्रायः जसो। अनि त्यसपछि आज चाहिँ म यहाँ के भन्छ, जोरपाटीदेखि सूर्यविनायकसम्मको मेरो ट्राभल छ। अनि जाँदैछु म चाहिँ होइन। अनि फेरि कति एक्लै हिँडिरहेको भन्ने सोच्नुहुन्छ होला मेरो साथीहरूले। अनि श्रेयांश र ममलाई चाहिँ मैले रुममै छोडिआएको। अनि उहाँहरू पनि किन नल्याई हिँडेको भन्नुहुन्छ होला। मेरो चाहिँ थोरै काम छ। सो म चाहिँ छिटो एक्लै गयो भने चाहिँ छिटो हुन्छ भन्ने हिसाबले चाहिँ म चाहिँ अब चाँडै फर्किन्छु भन्ने भइरहेछ। आयो कस्तो हुन्छ होइन। सो अब जाँदैछु म। अनि अब म चाहिँ यहाँबाट गाडी चढ्नुपर्ने हुन्छ होइन। अनि के कस्तो छ होइन, हजुरहरू सन्चै हुनुहुन्छ कि नै कमेन्ट गर्नुहोला। म चाहिँ सन्चै छु, अहिलेसम्म बाँचेकै छु भन्नुपर्छ होइन। अनि यस्तो छ, यहाँ चाहिँ म जहिले मेरो भिडियो स्टार्टिङै हुने यही ठाउँबाट हो। यहाँ चाहिँ त्यही हो, ब्याकग्राउन्ड नोइज क्राउड आएको छैन। सो यहाँबाट बनाउँछु म। अब म चाहिँ के गर्नुपर्छ भनेदेखि ठ्याक्कै म जोरपाटी आइसकेको छु। अनि जोरपाटीबाट अब चाहिँ बस चढेर जानुपर्ने हुन्छ होइन। अब म चाहिँ लङ ट्राभल गर्न सक्दिनँ बसबाट होइन। सो त्यही हो, छोटो मिठो थोरै चाहिँ म सक्छु, किनकि मलाई चाहिँ लङ ट्राभल टुर गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि म चाहिँ अब वेट गर्नुपर्ने हुन्छ बसलाई होइन। अनि जान्छु म। स्टे ट्युन गाइज, कस्तो लाग्छ भिडियो है त। आप देख सकता है। गाडी आउँछ अब केही छिन वेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो चाहिँ जोरपाटी हो है त। मैले चाहिँ यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ होइन, मैले गरिसकेँ। एकदमै डर लाग्छ होइन बाटो क्रस गर्दाखेरि चाहिँ, ग्रुपमा हिँड्नु मन लाग्छ, तर आज चाहिँ मैले एक्लै होइन, सिङ्गल एक्लैले मैले बाटो क्रस गरेँ। खुसी लागिरहेको छ। बल्ल मयुर गाडी आउँदैछ। फाइनल्ली सूर्यविनायक आइसकेँ म। अनि त्यसपछि म चाहिँ मार्टमा छिरेँ। यहाँ चाहिँ मैले श्रेयांशको लागि केही सामानहरू लिनुपर्ने थियो, सो मैले लिनुको लागि पसेँ है त। इन्ट्री भएँ अनि यो मैले सामान किनेको। म चाहिँ निस्किसकेँ। फाइनल्ली मेरो खाना चाहिँ रेडी भइसक्यो होइन। म चाहिँ अब खानुपर्ने हुन्छ हामी सबैजनाले।
अनि आज चाहिँ हामीले मम्मी र मैले मुकबाङ भिडियो बनाउँछौँ है त। मैले केही वर्णन गर्नै पर्दैन होइन, हजुरहरूलाई म सबै सो गरिरहेको छु।
हेलो, नमस्ते, फेरि पनि welcome back हजुरहरूलाई। अनि त्यसपछि म चाहिँ अघि मेरो काम सकाएर अनि आइसकेँ। अनि मैले चाहिँ खानाहरू रेडी गरिसकेको छु। अनि साथमा रहेको छ आज चाहिँ मेरो स्पेसल होइन, यहाँ छ सब्जी बक्करी अनि प्लस खाना साथमा। अनि मम्मीको यहाँ छ, अनि मम्मीको नि यहाँ सब्जी छ। अनि हाम्रो यहाँ छ सब्जी अर्को, तरकारी सब्जी एउटा क्या। अनि यो चाहिँ आलुको रहेको छ होइन, है देख्न सक्नुहुन्छ। अनि नर्मल्ली हाम्रो होइन। अनि त्यसपछि यहाँ सलाद रहेको छ। सलादमा चाहिँ के के भन्दाखेरि यो रहेको छ प्राउन, त्यसपछि मुला, काँक्रा, गाजर, यति छ हाम्रो आजको चाहिँ। अनि त्यसपछि साथमा पानी पिरो भयो भने। अनि त्यसपछि यो चाहिँ अचार रहेको छ, हाम्रो स्पेसल अचार। यो पनि, यो चाहिँ बेस्टै हो, यो चाहिँ धेरै राम्रो लाग्छ मलाई, मिठो लाग्छ। अनि अब चाहिँ हामी स्टार्ट गर्छौँ अब चाहिँ होइन। अनि यो चाहिँ लेमनको अचार हो। अनि यहाँ साथमा अदुवा सुप सबै हुन्छ। थोरै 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 खाने। अनि आँप साप सबै मिक्स हो क्या, मिठो लाग्छ मलाई चाहिँ। थोरैले नै कस्तो बब्बाल बनाइदिन्छ यसले, दामी लाग्छ। हजुरहरूलाई पनि मनपर्छ भने अर्डर गर्नु होला है, नजिकै छ। ल म स्टार्ट गरौँ। मम्मीसँगको सेकेन्ड मुकबाङ फेरि। फर्स्टमा हाम्रो सबैजनाले मन पराइदिनु भएको थियो, यो भिडियोलाई पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। के गर्नुभएको यस्तो? विपद के त म। ल ल, ठिक छ, म क्यामेरा अगाडि भयो भने। अनि यहाँ चाहिँ सब्जीमा चाहिँ के के छ भने तेजपत्ता हालेको छु, अनि त्यसपछि ल्वाङ, सुकमेल, अनि सबै मरमसला सबै छ। एकदम मिठो लाग्छ मलाई चाहिँ यो तेजपत्ता हालेको। पहिला त गाउँमा खासै मन पर्दैन थियो, अहिले चाहिँ अब फेरि किनेर खानुपर्छ, त्यही भएर मनपर्छ। फर्स्ट राइट खानाबाट स्टार्ट गरेँ है त। Mummy cheers. Mummy cheers. Cheers. खानु न। मम्मीको अगाडि त म त कस्तो सानो देखिँदो रहेछु। मम्मी कस्तो भएछ? मिठो? दामी छ है। गर्मी यति धेरै छ है, फ्यान चलाउँदा पनि। चाहियो। भयो। स्पाइसी आलुको तरकारी। गर्मी कति धेरै छ त। आजको बक्करी। मम्मी, चिची। हजुर।
हामीले चाहिँ बिहान आँप खाएको थियौँ मम्मी र मैले है, अनि दाँत कुरिरहेको, तर पनि खाइरहेको। यहाँ पनि आँपै हो यो आँप। So spicy. मिठो, दामी भएछ कसम से। यति मिठो छ कि यो तरकारीको त वर्णनै गर्न सक्दिनँ म। मिठो छ नि मम्मी? मम्मीको खाना धेरै भयो, अरे क्यामेरामा अगाडि छ खाना चाहिँ अनि धेरै भयो भन्नुहुन्छ, तर थोरै छ मम्मीको लागि, थोरै मैले बसेको, म चाहिँ अलिक धेरै खान्छु। मम्मी? मम्मी, आलु खानु न। मम्मीलाई के भन्नु मन छ, के बोल्नु मन छ साथीहरूलाई, हाम्रो दर्शक महानुभावहरूलाई के भन्नु मन छ मम्मी?
माया गरिदिनु भनेको नि, गरिदिनु होला।
गरिदिनु होला। मम्मीलाई क्यामेराम्यान अगाडि चाहिँ बोल्नु लाज लागेको, नत्र बोल्नुहुन्छ है मम्मी? कति पर्फेक्ट हुन्छ हाम्रो मम्मी। भिडियोमा मात्रै त्यस्तो सोझी टाइपले बोल्नुहुन्छ, यताउति बाहिर कति कडा हुन्छ हाम्रो मम्मी। चाहिँ डान्स गरिदिएको नि मम्मी। हामी कति हाँसेको, अस्ति नैको भिडियोमा पनि लास्ट हाँसेको थियो र योमा पनि त्यस्तै लाग्यो, हाँसेको। धनियाँ पनि हालेको थिएँ मलाई चाहिँ पुग्यो। अब चाहिँ ठ्याक्कै हामी चाहिँ खाना खाइसकेपछि के गर्नु पर्यो भने मम्मी नि उ गर्नुपर्छ, फेनमा बस्नुपर्छ अनि सुत्नुपर्छ। मम्मीको सजावट हामीले खाइसक्यौँ। सलाद यति छ, मेरो खाना यति छ। मम्मीले नि हालिदिनु भएको, त्यही भएर खानु सकिनँ। मम्मीले चाहिँ थोरै थोरै।
अनि सब्जी चाहिँ टन्नै छ है फेरि, बबाल सब्जी चाहिँ यति छ यसरी। आलुको त झन् टन्न छ ल। या दामी छ यो, स्पाइसी छ। तर मलाई अघि बिहानसम्म मैले आलु खाएको थिएँ होइन, अनि त्यसपछि उयो खाउँ खाउँ लाग्यो, फेरि भर्खरै हामीले खाजा खाएको, अनि त्यही भएर क्या होइन नि। यो बनाउँदाखेरि त अब हाम्रो साथीहरूलाई पनि यसो हेर्नुको लायक त बनाउनु पर्ने हो, तर पनि हामीले यो यसो बनाइदिउँ न त भनेर बनाएको हो भिडियो। तर त्यस्तो बनाउने खालको चाहिँ अब छ, हाम्रो लागि त राम्रै छ नि, यो स्ट्यान्डर्डै हो होइन। अब नर्मल भने पनि स्ट्यान्डर्ड भने पनि जे छ त्यसैमा खुसी हुनुपर्छ होइन साथीहरू। अनि त्यसपछि अनि यस्तै छ अब मुकबाङ भिडियो पनि यस्तै छ हाम्रो चाहिँ, नर्मली हो, जस्तो छ त्यस्तै सो गर्ने हो क्या। हामीले नेक्स्ट भिडियो मुकबाङ भिडियो बनाउँदाखेरि चाहिँ टिस्यु पेपर के भन्छ युज गर्छु सकेसम्म पनि। त्यो किन्नलाई कति नै लाग्छ होला लाग्नु त, तर ल्याउनु चाहिँ पर्ने हो है मम्मी। ल अब चाहिँ हामीले खाना पनि खाइसकेको छौँ, मम्मीले नि खाइसक्नुभयो। अनि त्यसपछि अब मुकबाङ भिडियोलाई चाहिँ यति नै इन्ड गर्दै भन्दै होइन, बाई बाई सबैजनालाई नमस्ते, सेवा फेरि पनि है त। अब चाहिँ भिडियोलाई एन्ड गर्दै बिदा हुन चाहन्छौँ मम्मी र म। अनि फेरि अर्को भिडियोमा, नेक्स्ट भ्लग अरू भिडियोमा, मुकबाङ भिडियोमा फेरि पनि आउने बाचाका साथ हामी अब हजुरहरूको साथबाट बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल, जय।